Hello guys, welcome to my another vlog. So आज पनि नयाँ भ्लग लिएर तपाईँहरूमा भइसकेको छु। मेरो आवाज नसुने पनि मजाले सुनिदिनु होला। आज म धेरै समय पछाडि घुम्न निक्लेँ, निक्लिनु त निक्लेँ, तर म त काठमाडौँको टुप्पोमै आइपुगेँ। टुप्पो नि यति माथि टुप्पो, यति माथि टुप्पो, कालु पाँडे। फाइनली म कालु पाँडे डाँडा आइसकेँ। अन्त आएँ, खतरा गर्मी चाहिँ छैन, तर केही त देखिँदैन, केही नै देखिँदैन। हुस्सुले नत्र यहाँबाट पुरै काठमाडौँ देखिन्थ्यो। यहाँ भ्यू टावर छ, टक्क हामी चाहिँ आइपुगेको छौँ। काजी कालु पाँडे समाधि, काजी कालु पाँडेलाई समाधि र यहाँ चाहिँ मरेर कालु पाँडेको के हो, यहाँ अझै छ कि छैन थाहा छैन, तर समाधि चाहिँ लेखाएको छ। कालु पाँडेको अस्थि पञ्चरहरू चाहिँ छ होला। चट्ट लाएर चाहिँ कालु पाँडे र सटक्क। ल यहाँ पढिदिन्छु हल्का। ल, काजी कालु पाँडे चाहिँ 1770देखि 1814 जन्मेर 1814मा मृत्यु हुनुभएको रहेछ। यहाँ चाहिँ अब यत्रो पढ्न चाहिँ भ्याउँदिनँ, पढ्ने भ्याउने भए चाहिँ मेरो भ्लगबाट अलिअलि हेर्नु, भ्याइँदैन भने भ्याइयो भने चाहिँ आएर घुम्नु होला। चट्ट यहाँ कालु पाँडेको समाधिमा आएर हल्का यहाँ पाटी पौवा पनि रहेछ। यसलाई राख्न ल, यस्तो घरबिनहरूलाई यहाँ बस्दा हुन्छ पानी पऱ्यो भने।
यहाँनिर चाहिँ ठ्याक्कै यस्तो लेखेको
यहाँ यो पाटी पौवा होइन रहेछ, म्युजियम जस्तो रहेछ। यहाँ चाहिँ क्युआर रहेछ, किन हो स्क्यान मी भनेर। ए यहाँ स्क्यान गरेछ, यसको बारेमा सबै आउने होला किताबै।
त्यो यहाँ उ लेखेको थियो, यहाँ उनीहरूको
अनि यहाँ चाहिँ मुख्यमन्त्री पहिलो नेपालको प्रमुख सेनापति पनि अरे
पहिले कहाँ ल्याएको
होला भने नि मान्छे हेर्दै कसै पहिला ऊ जस्तै है, मैले बाजीराव सिंहमहरू जस्तै होइन, नेपाली हो तर त्यस्तो भन्नु हुँदैन। काजी पाण्डे विक्रमसम्म 2070मा जन्मिनु भएर चाहिँ धेरै यहाँ पनि छ।
त्यो यहाँ पढ्नुपर्छ, यो पढ्नुपर्छ क्या, यहाँ सानो पढ्नु, यहाँ पढ्नु, यहाँनिर त्यो बेलाको भाषा हो क्या।
ल ल म पढ्छु। यो मनोकामना मन्दिरसम्म जानकारी पनि 1814मा पहिलोपल्ट किर्तिपुर लडाइँपछि दोस्रो पटकको लडाइँमा अगावै दहचोकमा भगवती माता मनोकामना गाईको प्रतिरूप स्थापना पश्चात काजी वंशराज पाण्डेको नेतृत्वमा सफल प्राप्त भएको। दोस्रोमा चाहिँ के छ भने समाधि बनाएर पछि काजी कालु पाण्डे काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानले श्री हिमालय बहादुर पाण्डेको अध्यक्षतामा गठित कार्यदलबाट समाधि स्थलको दक्षिणतर्फ मनोकामनाको मन्दिर विक्रमसम्म 2069 साल आश्विन 30 गते निर्माण कार्य सुसम्पन्न गरिएको छ। र तेस्रोमा चाहिँ के छ भनेर भन्दाखेरि विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पमा क्षति भएको कारण मनोकामना मन्दिरको पुरातात्विक विभागमा र चन्द्रगिरीको नगरपालिका वडा नम्बर 1 अध्यक्ष श्री राजेन्द्र केसीको मन्दिरको चाहिँ बन्द गरी समाधि व्यवस्थापन गरेको छ।
यहाँनिर पढ्नु
ल यति चाहिँ मैले पढ्थेँ, अरू हेर्न मन छ भने चाहिँ यहाँ आउनु होला, नहेरे मेरो भ्लगको मात्र
यहाँ छ क्या, पढ्नु मिल्ने
म त पढ्दिनँ है, आफै पढ्नु ल।
होइन, यो एक लाइन हो क्या, दुई लाइनमा सकिन्छ।
यसरी चट्ट श्री महाराज पृथ्वीनारायण शाहबाट काज गरी काजको कजाई
यो उनीहरू ठेला हो,
चलाउन
सकिन्छ।
सकिन्ज्याल धर्म सम्झी गद्दीको सोझो गरिन्ज्याल
ज्याल हो क्या, ज्याल।
के हो तेरा सन्ततिलाई कजाई नखोस्नु।
शाहले कालपानीलाई भनेको क्या यस बातका
यस बातका साक्षी श्री गुरु गोरखनाथ श्री मनोकामना भनी हुकुम हुँदो भयो। उहाँदेखि कालु पाण्डे कजाई दर्शन गर्दा भयो। सायद कहिले नमासिने देवताहरू साक्षी बसेको शर्तले होला नाउँ न गाउँका गए गुज्रेका पाण्डेहरूलाई अझै पनि नेपाली जनताले काजी भनी ल हँसाइदिन। नाउँ न गाउँ भएका गुज्रेका गए गुज्रे रे पाण्डेहरूलाई, अब पाण्डेहरूलाई भन्नु पऱ्यो नाउँ न गाउँ। अझै पनि नेपाली जनताले काजी भनी सम्बोधन गर्ने चलन छ। यो पुरुष पृथ्वीनारायण शाहको कबुल खेर नफाल्ने। ल काजी त यत्तिकै भनेर रहेछ यो काजीलाई त नाउँ न गाउँको गए गुज्रेको अरे। ए चाहिँ हेर्न यहाँ 3D यस्तो थियो, यस्तो यहाँ चट्ट यति जम्मा मान्छे गएको थियो कि यति दिए।
कहाँ पहिला हजार हजारका सेना हुन्थ्यो
ल यति यति गरेर झ्याम झ्याम जितेर यो आउट ए यहाँ रहेछ नुवा
नुवाकोट लडाइँको बेला। यहाँबाट यहाँ हो, यो ठाउँ यो यस्तो छ क्या, यहाँबाट पुरै गोर्खा देखिन्छ त्यहाँ, यहाँ देखिन्न क्या, पनि देखिन्छ।
गोर्खा, एउटा गोर्खा दिन्थ्यो र म त आकाश मात्रै आकाश नै उस
अनि हुसु लाग्यो नि त अहिले त्यसले गर्दा यहाँबाट यो ठाउँै यो मोनिटर गरेर राखेको क्या तल आउँदाखेरि, त्यही भएर यति आइपुग्यो।
1801 भनेको त ओके। सो यहाँ बिच समाधि चाहिँ यहाँ लिनुभएको है। उहाँको अझै पनि अस्ति पञ्चरहरू पिण्डहरू सबै यहाँ छ।
यो अस्ति पञ्च के हो पञ्च
यस्तो खतरा बनाउँदो रहेछ पहिला पहिला समाधिहरू। अनि के भने म बुझ्दिनँ यार, नेपालीहरूले त जलाउँथ्यो होइन,
वीरगति प्राप्त गरेकोहरू
अनि पुर्दिएको कि सम्झनामा यो बनाएको।
तर दामी छ उहाँ, म देखाउँछु नि, पिर नगर्नु न उहाँ काजी कालु पाण्डेलाई। यहाँ भ्यू टावर पनि रहेछ, फ्रीमा रहेछ भने चाहिँ गइदिन्छु, नत्र यहीँ हेरेर चित्त बुझाउनु ल। सो किनभने आज पैसा नलिकन आएको छु, तर घुम्न जाने सब देखाएँ होइन। मेरो थोपडा चाहिँ देखाएको छुइनँ त, किन देखाउनु पर्ने, मेरो थोपडा देखाउन आएकै होइन त। ल फाइनल्ली उहाँ चाहिँ हुनुहुन्छ काजी कालु पाण्डे। तर यस्तै थोपडा यस्तै हुनुहुन्छ भने कसरी थाहा पाउनु होला है? 200 वर्ष अगाडि कि मान्छेले फोटो खिच्ने चलन थियो कि चित्रकारहरूले चित्र बनाएर राख्थ्यो होला होइन? ओके, उहाँ चाहिँ यस्तो प्रकारको हेर्दै, तर डल्लो हुनुहुन्थ्यो कि के हो? ए ऊ यस्तो लाएर होला, कस्तो खुट्टा सानो देखाएको, तर पहिलाको जुत्ता चाहिँ बवाल हुन्थ्यो रहेछ यार। ए फलामको हुन्थ्यो कि। ढाल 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 खै त, ए यता रहेछ ढाल, ढाल नाल तरबार के सबै कुरामा त्यस्तो भन्नु हुँदैन। यहाँ भ्यू टावर चाहिँ फ्रीमा जान मिल्दैन होला, यहाँ हल्का मिल्दैन पनि। यहाँ के रहेछ क्या, यहाँ हल्का रिसोर्ट हो, तर त्यो नि यहाँ देखाउनु मिल्दैन। रिसोर्टहरू त नजाने, अस्ति नै यस्तरी रिसोर्ट जाने भएको कहाँ हो, कहाँ पो थियो, कहाँ गएको अरे, बतासे डाँडा गएको, कालो चिया खानु बसेको, 120 रुपियाँको कालो चिया खाएर आएको म, त्यो भएर अझ रिसोर्ट जान छोडिदिएको। मजा आइरह ल, दामी दामी। आज चाहिँ मेरो बर्थडे पनि हो, विस पनि गरिदिनु होला ल, कसैले हेर्नुहुन्छ भने। त्यही बर्थडेको दिनमा चाहिँ घुम्न आएको। कलङ्कीबाट 9.2 किलोमिटर र ठिकै हो त तैँले भनेको, तर हामी त जङ्गलै जङ्गलको बाटो आइछौँ कता है। Trinity view valley view, Trinity valley view resort पढ्नै आउन छोडो,
त्यहाँभन्दा उहाँ मन्दिरबाट राम्रो भ्यू आउँछ तल।
अनि जानुपर्छ।
तर तल केही देखिँदैन।
म त अनकट तपाईँलाई झ्याउ लागेको छैन, नलागे नि लागोस्, यस अनकट भिडियो हालिदिन्छु। यहाँ चाहिँ आशिष चाहिँ
अनकट
सिधै आइरह, किन हानिदिउँ न त आशिषको पनि। ल यो ट्रिनिटी चाहिँ नगए पनि यहाँबाट सबै देखिँदो रहेछ, यस्तै छ। पार्किङ सार्किङको व्यवस्था छ, फ्री प्रमोसन भइरह, किनकि म भाइरल भएको छुइनँ अहिलेसम्म। भाइरल भएपछि मैले पनि पैसा लिँदिनँ, आउला नआउला भन्न सकिँदैन। संसार गोलो छ, पालो सबैको आउँछ। दहचोक भ्यू टावर रे, ल दहचोक तलै छोडेको, यो सिम दहचोकै राखेको छ। यहाँ मकै फेरि
दहचोकको ठाउँ ठ्याक्कै क्षेत्र हो क्या,
होइन क्या, इन्द्र दह लेखाएको थियो, दहचोक तल हो क्या भाइ।
इन्द्र क्षेत्र हो कि यहाँनिर पुग्यो जानुपर्छ।
अनि यो त दहचोक भ्यू टावर लेखेको छ नि त,
हिँड्नु नि त, किन डराएको, हिँड्न
जाने ठुलो छ त, ठिकै छ। हेर्नु जाने त मन लागिरहेको थियो, तर केही देखिँदैन क्या आज
चढ्नु न चढ्नु।
चढ्न।
केही लाग्दैन, किन डराएको?
ल दहचोक भ्यू टावर पनि म चढेर देखाइदिन्छु है। यहाँ के लेखेको छ भने यो चाहिँ भर्खर बनाएको रहेछ, धेरै 2074 सालमा भूकम्प गइसकेपछि बनाएको रहेछ। दोस्रो इन्द्र दह पर्यटन उत्सवको अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट चन्द्रगिरी वडा नम्बर नगरपालिका वडा नम्बर 1 दहचोकद्वारा निर्माण गर्ने 5 तले बहुउद्देशीय भ्यू टावरको शिलान्यास सुसम्पन्न भयो। इतिसम्म 2074 साल फाल्गुन महिनाको 9 गते रोज 4 शुभम। के भनेको थियो?
के हो 400
आरन 4 शुभम भनेको 4 बजे होला। ल
मलाई हिँड्नुपर्छ, मास्टरको छोडिदिनु
ल को को है, को को हेर्नु हेर्नु है, मेरो भ्लग हेर्छ को कोले चाहिँ पैसा हाल्नु। My God, after Dharahara long time यस्तो भ्यू टावर चाहिँ आउँदैछ।
पैसा लाग्छ भनेर
यस्तो मजा आउँथ्यो होला है यो उयो नभएको भए। तर के गर्नु, हुस्सुले मरेकै जुनी बनाइदिइहाल्यो। अलिअलि घटेर के गर्नु, क्यामेराले केही देखिँदैन मेरो।
घाम लागिसक्यो अब आयो
आउनु जाउँछ ल के रुख न, यहाँ नि छ त, आइज न यताबाट देखिन्छ त होइन।
माथि हो कि यताको दामी छ नि, यता त
खतरा हो त, के गर्नु, हुस्सुले मरेको जुनी बनाइदिइहाल्यो त। ल ठिकै छ अहिलेलाई यही हो भ्यू ओनर के हो रिसोर्ट।
हेरेर चित्त बुझाउनु ल। हाललाई चाहिँ थोरै थोरै त दामी थियो होला ठाउँ चाहिँ है, मजाले बसेर स्पेन्ड गर्ने ठाउँ। But sorry for guys, I couldn't let you. So के हो यस्तो चाहिँ जुनै जहीँ गयो नि यस्तो चाहिँ किन गर्छन्? सभ्य नागरिकको परिभाषा दिनुहोस् न गाइजहरू, यस्तो आएर यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हेर्ने के हो यो, के हो यो, के हो चाहिँ के आरन न घुसुना होला, घुसुना यत्रो गरेपछि हल्का सरसफाइ पनि गर्ने गर्नुपर्छ ल। यो के हो कसम होला, म त बुझिनँ यहाँ ल, चम्कादर जस्तो छ लपक्कै छ। ए को आयो आयो भ्यू कस्तो यहाँ त झन् बढ्ती एक तला मुनिबाटै गहिरो लाग्यो, यहीँ माथि जस्तो लाग्थ्यो, ग्राउन्ड फ्लोर आयो जस्तो
अझ भित्र
छ एक तला होला।
भित्र
झन् झन् माथि आयो, झन् झन्
क्लियर भयो, अब पुरै क्लियर भयो तल।
खै म त झन् झन् बढे जस्तो अहिले देखिरहेको थिएँ। उल्टो उल्टो नभन्न, यताको सबै सरेर त्यता गइरह, यता थियो अघि। कस्तो के हो त, के छ यार?
चाबी ल्याउनु नि बाइकको।
हेलमेट चाहिँ ल्याएन,
यो चाहिँ कसलाई
कसले लग्ला र यहाँसम्म? अझै सुध्रिनु भएको छैन है भन्न। आमा झन् जति आयो झन् त्यति स्पेस सानो, झन् जति आयो झन् त्यति स्पेस सानो।
दुईजना छ भने
ओ my God, यहाँबाट पुरै काठमाडौँ त देखिन्थ्यो नि, के गर्नु मा ब्याड ल। वाउ, यस्तै यहाँ छर्ल्याङ्गै देखिन पाएँ नि
अनि रिसोर्ट हेर्नु होइन
रिसोर्ट। यहाँ झन्डै मोबाइल रिसोर्ट भएको थियो। त्यो रिसोर्ट चाहिँ कस्तो काठमाडौँ मलको त्यो धरहरा मोमोको जस्तै बनायो।
अर्को तल तर
ल फाइनल्ली आउनु त आइहालेँ होइन, कस्तो सोचेर आएको थिएँ। सबै यो भ्यू के अरे पानी परेर पुरै हुरुरुरुरुरु आइरह, माथि हेर्नु कस्तो आइरह, उड्दै टङ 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 टङ।
त्यहाँ बवाल तर बवाल देखिरहेको थिएन।
आहा यहाँ हेर्न यस्तो चिसो होइन, यो चिसो आएको
ए सकिने कस्तो दामी छ यता।
थियो त। अब के गर्नु, के चाहिँ देखाइछ र केही
यहाँ यो साइड पनि बवाल छ। के भयो त्यो हावा चलेर आएको आउनु क्लियर हुन्छ होला, क्लियर हुन्छ होला।
हुन्न क्या। अब झन् तलतिर गएको सबै, तर हामी त यस्तो यस्तो हो न ठ्याक्कै भेट भेटिरहेको नि, त्यहाँ त सक्यो
सकिसक्यो, भर्खर थियो नि त, अब सक्यो सबै क्लियर हुन्छ।
क्लियर हुन्छ भाइ, त्यहाँ केही हुन्न।
क्लियर हुँदै भने
यत्रो जङ्गल छ, कस्तो चिसो आएको यार। My God, यो चाहिँ के हरेको उयो के भन्छ अरे यस्तो माथि न ट्यारेन्स
घरिघरि त कट गर्ने होइन, लगातार खिच्दैन कहिले पनि, लगातार कहिले पनि भ्लग खिच्दैन कि
खिचिदिने हो क्या। म त पनि यस्तै हो होइन, हेर्न सकिँदैन, अब चलिदिनु पर्ने छ अर्को भ्यू हेर्नको लागि।
कहिले क्लियर हुन्छ।
भ्यू क्लियर हुने बस्नुन्जेल त आज मेरो बर्थडे हो, गएर खानासाना ड्याम्स हान्नुपर्ने हो, बनाउनु पर्ने। सो मेरो बर्थडेमा विस गर्नु चाहिँ नभुल्नु होला। आज देखाउनु नपाए पनि अर्कोचोटि कुनै पनि आयो भने चाहिँ देखाउँछु नै, नदेखाउने यदि हेरिहाल्नुभयो त आउनै मन लाग्यो त काठमाडौँ बस्नुहुन्छ भने त नजिक आएर हेर्दा पनि भइहाल्छ। यो के हो लाली गुराँस जस्तो, तर लाली गुराँस त होइन होला। झन् झन् क्लियर हुँदै जान्छ भनेको झन् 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 के भयो, पुरो भत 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 गर्दै आइरहेको। अलिअलि देखियो भने पुग्यो, यो यसलाई त केही भन्नै आउँदैन।
ठिक छ,
अहिले त पुरै क्लियर भइसक्यो भने धेरै होइन भाइ, थोरै झन् बढेको हो क्या।
अघिभन्दा धेरै क्लियर भयो, धेरै
यतातिर त देखिरहेको थियो, यतातिर नि अब सप्याक्कै भयो।
बढाएन।
अँ बढाएन न, उता त छोप्यो, उता त देखिरहेको थियो हजुर।
मलाई त गोर्खा दरबार देख्न
त्यस्तै इमेजिनेसनमै भयो।
तपाईँ कस्तो दिनमा आउनुभयो त यार, यस्तो दामी भिडै।
अहिले गाई चाहिँ मनोकामना मन्दिर पनि रहेछ, कालु पाण्डेले बनाएको हो कि कसले हो, ठुलो मनोकामना माता। बर्थडेको दिनमा म मनोकामना देवीको लागि भेट्न आएछु, म मनको भावहरू सब मागिदिरहेको हुन्छ। ठिकै छ भाइ, मेरो हल्का ब्लग खिच्दै त भाइ चाहिँ यहाँ बस्दै है, मनोकामना देवी चाहिँ यहाँ हुनुहुन्छ। यो हल्का भिडियो हानेर गइरह है।
कति धेरै ढोक्नु भयो तपाईँले? नाचेको ढोगेको के गरेर भने? के खालको ढोगाइ हो त्यो? त्यो के खालको ढोगाइ हो?
बर्थडे हो नि त मेरो।
डान्स स्टेप हो कि ढोगाइ हो कि?
ल मैले आफ्नो मनको इच्छाहरू अनि बर्थडेको दिन पनि विस नगर्नु बापु पुरै खुलो खुलो उहाँ जस्तो खुरकोटको बाटो जस्तै सरर देखाइदियो।
20 मिनट ढोक्नु 20 मिनट ढोक्नु त 20। यो त ठ्याक्कै जाएर त गाउँतिर
यहाँबाट यी थानकोट चाहिँ देखिन्छ, काठमाडौँ चाहिँ देखिँदैन। यता थानकोट होइन, यहाँ देखिन्छ।
थानकोट चाहिँ काठमाडौँ फरक हो।
यताबाट गोर्खा सोर्खा, यता धादिङ, यता नुवाकोट कता कता देखिन्थ्यो अरे। अब हुस्सु लागिहाल्यो, केही देखिएन। भ्यू टावर हेर्नु हामी त्यहाँ चढेर आएको अघि। मनोकामना माताले रक्षा गर्नु।
यो बाटै नपर्ने ठाउँ हो क्या यो।
इन्द्रदह जाँदैछौँ है। चम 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 जाउँ जाऊँ है। सरर इन्द्रदहको बाटो हेरी गयो। आहा, this is the दामी छ त यो। सरक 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 सर्कियो, सरक सर्कियो, दामी छ त यो त बाटो त, बाटो त दामी। सक्छ त हल्का मान्छेलाई एटेन्सन हाने हो क्या, दामी छ। यो रुख त मा कसम होला यार, कालु पाँडेको मर्दा पनि थियो होला यो रुख साँच्ची, यस्तो बड्डा भइसक्यो रुख पनि। ओ मन्दिर रहेछ यार, म त आज बर्थडेको दिन भगवान्ले जुराएकै हो कसम मलाई मन्दिरहरू घुम्नलाई त। यहाँ रहेछ त इन्द्रदह। चाचा हुइ, ती परेवाको गन्ज दामी। नाग देवता पनि होइसिन्छ। वाह, ए पानी चाहिँ थोरै होइसिँदो रहेछ, पानी परेपछि चाहिँ हुन्छ होला। यहाँ नाग देवता होइसिन्छ। ऊ त माथिबाट हिँड्दै आउने बाटो पनि रहेछ है, अर्को बाटो यता पनि बाटो रहेछ।
शौचालय जान्छ यो दह, यही हो दह। त्यो
यहाँ कहिले मेला लाग्छ क्या, ऊ त्यो टुप्पो एक बाँस गहिरो पानी हुन्छ अरे, त्यत्रो त हुँदैन होला, आधी बाँस चाहिँ हुन्छ होला। त्यहाँ माथि त भयो नि त, फ्लोट भयो।
हाल्नै पर्छ भन्छ धेरै
पानी परेपछि हाल्नुपर्छ त्यहाँ उसमा।
यत्रो जम्दै जम्दैन नि,
के भने भाइ, तर यस्तो यस्तो तेरो दिमाग रहन्छ तर उहाँ गएको बङ्गलामुखी गएको छैनस् कुम्बेश्वर मेला, त्यहाँ कत्रो हुन्छ पानी चाहिँ।
जम्दैन कि।
उहाँ ऊ 22 धारा जस्तै रहेछ, कतिवटा धारा। चम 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 चमच यहाँ यस्तो छ सबै। पहिला धारा रहेछ यो चाहिँ, ढुङ्गे धारा पहिलाको। तर यता ती काठमाडौँमा फ्रीमा बस्नुपर्छ भने चाहिँ पार्टी पौवा टन्नै खाए।
यो चाहिँ हो क्या दह।
हेर्न जाने हो, रुक न, एक सब झलक देखाइदिएर जाऊँ न। पार्टी पौवा चाहिँ चढ्ने है, यहाँ हेर्ने पार्टी पौवा, यहाँ यसलाई भन्छ नि पार्टी पौवा। यस्तो बनायो भने चाहिँ धर्म कमाइन्छ अरे। भगवानहरू यहाँबाट तल चाहिँ कता जाने बाटो कुनै, यताबाट आउने बाटो होला होइन? बाटो त छ, घुम्ने ठाउँ छैन होला नि। यहाँ हजुर घर चाहिँ यतै हो बा? हजुर हो हजुर घर?
मेरो तारी थाहा
ए घुम्न आउनुभएको एक्लै?
एक्लै अब यसो
ए म चाहिँ
टोपिरहनु मन लागेको
घुम्नुपर्छ त, भिडियो बनाएको के त्यो भिडियो अरूहरूले पनि हेर्छन् अनि। सेपा चमा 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 भाइ चाहिँ शौचालय कहाँ सबै थोकको व्यवस्था है एकदम। महिला शौचालयमा चाहिँ नगए भए हुन्थ्यो भाइ।
सब बिग्रेको छ।
यस्तो त मान्छे महिला शौचालय ल्याएको छ, यत्रो पुरुष शौचालय ल्याएर। नआइकन चाहिँ कसरी जाऊँ? तर यो बाटो चाहिँ अच्छा लेकिन बनाइदिएछ, यस्तो महँगो महँगो टाइल्स हालिदिएको त्यो त ढुङ्गा पनि होइन होला है।
होइन
यो टाइल्स चाहिँ हो भाइ।
कोठाभित्र हाल्नु नि त यस्तो
यस्तो कम दामी हुन्छ टोइलेटमा हाल्न। त्यो के बोला फेरि मन्दिरमा आएर। यो कत्रो ठुलो रुख छ भाइ यहाँ त। यहाँनिर नि पैसा कमाउने हो भने यहाँबाट स्विङ स्विङ यहाँ स्विङ हाल्दा हुन्छ होइन? हेर्न एकचोटि ठ्याक्कै त्यस्तै। अनि नत्र चढ्दा हुन्छ यहाँबाट यहाँ अर्को बिजनेस, यो यहाँबाट स्विङ, यहाँबाट नि उतासम्म बाँधेर उयो घिर्नीबाट सुरु त्यो घिर्नी त्यहाँसम्म यहाँ छ नि, यहाँबाट सिधै उहाँकै हो चन्द्रगिरीसम्म केबुल कार हुन्छ नि।
के गिरी चन्द्र मान्छे होइन नि, चन्द्रगिरी हो।
चन्द्रगिरी के भन्छ? चन्द्रगिरी पो चन्द्रा। ए सबै केटीको नामबाट बनाएको छ चन्द्रगिरी त हुने, चन्द्रगिरी भन्थेँ त म। बादल जस्तै उडियो मन सुन्नै सकिनँ मैले, रमाई घुमेको हाँसिदिउ, रमाई घुमेको हाँसिदिउ। ल मजा आयो त। ल सिनेम्याटिक है त, सिनेम्याटिक
माथि पहाड हेर नि, पहाड।
एकदम। छाप्रे चौर छापे चौर र यसलाई चाहिँ स्विजरल्यान्ड डाँडा पनि भन्छ अरे। स्विजरल्यान्ड पार्क छापे चौर। यहाँ रहेछ त चौरको नाममा चौ मात्रै, तर धेरै ठुलो है यो त घुमेर नि।
दहभन्दा ठुलो दह त यहाँ।
होइन, यो फाउन्डेसन हो, फाउन्टेन दुबईमा हुन्छ नि सुई सुई डान्स फाउन्टेन त्यस्तो।
यो त माथिसम्म छ यार।
उहाँ हेर्नु, यता कहिले पुग्नु, मन्दिरै उहाँ। यहाँ नि चौरै चौर, छापे चौ, नेपालको झन्डा। जय देश जय नरेश, आऊ हाम्रो राजा बचाऊ हाम्रो देश। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
सार्वभौम। न नेपाली आउँछ न इङ्ग्लिस आउँछ।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र आँच अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जुम चाम एकलट पिङ खेल्नुपर्छ नि, चलिदिनुपर्छ। विशाल श्रीमान गम्भीर नेपाली प्रचण्डपति। कसले पर छोडेर जानुभएको यो घरमा मान्छे होइन यहाँ किन त्यसो भएर भाइ, साँच्चीकै पर्सै छोडेर गएको कहाँ गएर सम्झेर। कसैको पर्स यो छापे चौरमा छुटेको छ भने मेरो भिडियो मार्फत जानकारी गराउन चाहन्दछु। चिलाउनेको बिउ उत्पादन श्रीमान गम्भीर नेपाली प्रचण्डपति भूपति श्री पाँच सरकार धीराजको जय होस्, उच्च रहोस् उन्नति।
कोही छैन, त्यो खुला केही छैन, असल यस्तो त थिएन त।
गम्भीर नेपाली साराले जब चल्छ तिम्रो रूपको हावा, सरर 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 हावाले छोयो तिमीले यसरी चिन्न थाल्यो पिरती बास्ना हरर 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 हरर। मायाले छुयो तिमीले सर चल्न थाल्यो पिरती बास्ना हरर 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 हरर। सलललल हुई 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 हुई। मजा आइदिरा। यत्रो तेल खर्च गरेपछि यतिको मजा त लिनै पर्ने हुन्छ त, पैसा असुल गरेर। मायाले अब एउटा टिकटक बनाइदिनु पर्ने हुन्छ छापे चौरमा, सम्झना कैद गरेर अनि चलिदिनु पर्ने हुन्छ घरतिर। आशिषले भिडियो बनाउँछ भने बाटोको अहिलेसम्म बाटोको भिडियो बनाएन, बाटो हेर्नुहुन्छ भने सिन्धुली गाडी लेस्टको बढी गस्थे। आहा, अब रोकिनु कसरी, कसरी नै रहेछ। मेरो इनर्जीहरू त अहिले यति अलिक गर्मी गयो भने यत्रो इनर्जी नै आउँदैन थियो, बोल्नै मन लाग्दैन थियो। तर यो नदेखे पनि इनर्जी लेभल चाहिँ मेरो बब्बाल छ है आज चाहिँ मलाई, किनभने कति भएको थियो भ्लग नबनाएको, तडपिरहेको थियो मेरो भित्रको भ्लगर पुरै जागिदिइरहेको छ आज। यतिको चाहिँ म बोल्ने पनि भएको, म बवाल बवाल बोलिदिन्छु, सक्छ त मलाई, सक्दैन नि। ल यहाँबाट यत्रै जता ऊ परसम्म छ, यहाँबाट कता कतासम्म छ। मेरो टिकटक बनाउँछु ल, मेरो टिकटक एकाउन्टको नाम हो आर्या09, गएर फलो गरिदिनु होला। इन्स्टाग्राम समीप पौडेल छ, अनि के अरे फेसबुक पनि समीप कुमार पौडेल नै छ, अनि के अरे युट्युबको सर्च। तर कस्तो दामी हेर्नु न लहराको एउटा गीत थियो नि, डाँफे चरीले उड्दै हिँड्छ, के गीत है, डाँफे चरीले गाउँदै हिँड्छ, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेर होइन, अर्कै गीत छ।
क्रिकेट खेल्ने क्या।
राजाको साह्रै पेच, डाँफे चरीले उड्दै हिँड्छ, नौरङ्गी राजाहरूले। खै के एउटा गीत थियो कस्तो राम्रो। भन्दा त सिमरीको रातो नै हुन्छ, नेपालीको मुटुमा हेर त्यहाँ सिङ्गो नेपाल हुन्छ, जहाँ राजा रानी हुन्छ। यस्तै गीत थियो क्या, जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ, यस्तै गीत छ। मानिसको रगत हेर रगत नि रातै हुन्छ, सिमरीको रगत हेर सिमरीको रगत रातै हुन्छ, डाँफे चरीको शिरमा शिर पनि त रातै हुन्छ, जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ, नेपाल हुन्छ, नेपाल हुन्छ।
म तपाईँको भ्लग बनाउनु लड्ने होइन डटी गर्ने भनेको क्या।
यस्तो यस्तो बाटो आएको है। हिँड्न अलि यस्तो नभए नि तेल सकिन्छ क्या भाइ। के हो बिहे यस्तो बिहे त नि त झरिहाल्छ। नसकान भोलि नि यसो बचोस् न भनेको, भोलि अब गएर कसले हाल्छ तेल भन्छ तर दिनको चारचोटि
यो मैले हाल्थेँ लड्ने।
हाल्यो भने किन सकाउनु। यहाँबाट बन्द गर अब। यस्तो घनघर जङ्गलको बाटो हो क्या। हेर्नु हेर्नु, हुस्सुले केही अन्धकार मरेको बाटो केही देखिँदैन। राम्री नै छ यो
तर फिलिङ चाहिँ बाइक चला जस्तो आउने क्या, फिलिङ चाहिँ बाइक चला जस्तो आउने क्या।
त्यही भएर त बनाएको। हेर्न यहाँ केही देखि छैन, क्यामेरामा त देखिरह होला है। सर यस्तो हो नि त, यस्तो गर्मी मध्य गर्मीमा यस्तोमा आउनु त भाग्य चाहिन्छ नि त, भाग्य सक्दैन नि त फेरि।
आमा नगर्नु
76 76 राम्रै नै छ फुलभन्दा चाहिने छ जिन्दगानीमा। कन्स्ट्रक्सन भइरहेको,
के भएर के भने आउनु थोरै अङ्ग्रेजी सबै गयो कन्स्ट्रक्सन हो कि के खान्छ तपाईँ?
कन्स्ट्रक्सन कन्स्ट्रक्सन
अङ्ग्रेजी सबै खानु क्या हो?
मेरी ओइ नगर्न भाइ, नगर्न, अफ गर्न होइन, ब्रेक मात्रै हान्ने काम हो। अब त गइस त यहाँ नगर भाइ, त मजाक गर्ने कुरामा गर्न प्लिज। कसले ऊ सारा कस्तो हुन्छ ऊ के के बोल्यो बोल्यो, मैले फोटो खिच्नु पर्थ्यो यार एउटा।
हामीले कहाँ पिकनिक खान्छौँ भन्ने बिर्सेँ क्या मैले।
कस्तो अर्काले चलाएको मेरो बाइकमा त मलाई डर लाग्दो रहेछ। मलाई मजाले आउने भएर होला।
तपाईँले यसरी चलायो भने के हुन्छ? यसरी
उनीहरू दुइटा हात छोडेर
आशिष यसरी पछाडि आशिष यसरी
ऊ पिकनिक खाएको ठाउँ।
यतै हो क्या, यतै होला।
ल यहाँ बसेर एउटा त्यो भित्र छिर्छि, हामी पनि यहीँ बसेको बल्ल याद आयो।
किन
ऊ माथि नै जाने ठाउँ छ क्या,
छैन क्या त्यो
खाजा खाने ठाउँ छ त्यहाँ। अहिले यहाँ हिँड्न खाजा खाने।
कस्टमर ब्रेक खोइ भने
ब्रेक हान्न आउँदैन क्या, छ
ब्रेक हान्नु नहानिदिन्छु नि खुट्टा अहिले फेरि। यो
छ क्या, अर्कै तरिकाले हान्नुपर्छ क्या पहिला।
कन्डलले हान्ने यसरी यसरी राखेर
के बोल्यो भने यहाँ हेर्नु, यहाँ के के बोलो, के भ्लग बनाइरहेको छु।
काट्ने काट्नु नकाट्नु म अझै बोल्छु काट्ने काट्ने
म रिस उठाउँछ, के के बोल्छ म त भ्लग बनाएर। यहाँ के हो मन्दिर यहाँ घुम्न त ओम मामे प्रेमीहरू पनि रहेछ। मन्स्टर होइन मोनस्टरी, मोनस्टरी ठुलो रुख खतरा डेन्जर छ त्यो हिँड्ने थोरै।
जान पाइँदैन होला नि, ऊ जान पाइँदैन हड्को भन्दै त बन्द गर्छु मैले है, बन्द भयो है, बन्द।
व्हाइट गुम्बा हो, व्हाइट गुम्बा चाहिँ ऊ पर व्हाइट गुम्बा त्यही रह हाउरा रहेछ। यी भ्यू टावर त यहाँ पनि छ त जाने टावर हेर्न, टावर त भएर बन्द राम्रै नै छु।
कहाँ खाने खाजा कहाँ होइन बन्द भयो। के गर्ने
ओके ओके ओके, यो खाजा खाने भन्दाखेरि के भएको भने त यहीँ खाने हो क्या।
ब्रेक हान्नु
ब्रेक नहानी नगर, यो ब्रेक त हान्नुपर्छ भाइ, यो त लास्टै कुरा। के भने म ऊ हो कि जे मलाई त्यो नबोल्न, ब्रेक नहानी लाने भन्छ।
कस्तो खै
यो भाइ के भएको छतमाथि पो बसिरहेको छ।
के देख्नु भएको त अहिले?
मनस्टरी
मोनास्ट्री
मोनास्टरी।
त्यो हर्न बजाउँ भनेको त हर्न बजाउ गयो।
अन्त कसरी तैँले अफ मोडमा हाले, अन मोडमा हाल्न, अन मोडमा हाल्न। अब हर्न बजा त।
आएन हो, आवाज आएको
आएन, अलि ठुलो सरले खिच न। ए त अलिक बेसरी
के भने मैले तपाईँलाई भने छोड्दाखेरि आवाज आयो नि भनेको क्या।
आएन क्या, आएन, अहिले अर्कै आएको थियो होइन, रिस नउठा मलाई। सिन्धुलीको बाटो अटो गर्न गर्न
यहाँ लाने, यहाँ लाने,
अलि स्टार्ट गरिस् भने चाहिँ नगर्ने फेरि
स्टार्ट किन गर्ने क्या त? किन ढकाल्यो भने आफै चल्छ त। अघि दुई हात छोड्यो भने तपाईँले
नचढ्नु।
अघि मेरोबाट आइहाल्छ नि डराउने। सब तपाईँले गरेर म गरिहाल्छु।
दुई हात जोडा होइन नभन्न। होइन, यो सिस्टम मन पऱ्यो है मलाई, ऐनामा राख खतरा भयो देखा त।
दुई हात छोड्यो नि त। ल
ओइ त यस्तो नगर्नु प्लिज त। ओइ यहाँ त उ छ क्या। ल अब हामी खाजा खाने ठाउँमा पनि आइसक्यो होइन।
बस्नु न पहिला अर्डर गरिसक्नु भयो।
सधैँभरि खाजा खाएको चाहिँ देखाउने कुरा हुँदैन, मोबाइल पनि चार्ज पनि घटिसकेको छ। अनुहारमा चाहिँ ओभरै ग्लो आइरहेको, माथि चाहिँ आएको छैन जस्तै होला, तर ग्लो लास्ट ठुलो छ। अब खाजा खाएपछि देखाउँदिनँ, अब एकैचोटि खाजा खाइसकेपछि देखाउँछु ल। अहिलेलाई चाहिँ स्टे ट्युन गाइज होइन। राम्रै रहेछ फुलभन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा।
वाइवाइसँग एउटा गर्नु के के म अर्डर गर्दैछ
फाइनल्ली ल हल्का भ्यू चाहिँ खुले, राम्रो देखे पनि नदेखे पनि यतिबाट चित्त बुझाउने, त्यही पनि हल्का बस्दा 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 भ्यू खुल्छ भनेर कति धेरै बस्यो होला। आमाम हल्का जुम गरेर देखाइन्छु ल, सिनेमेटिक पनि हालिदिन्छु ल हल्का, यति हेर्नुभन्दा नि हल्का सिनेमेटिक हेर्नु।
डिस भए चाहिँ मलाई बाटो
आमा काठमाडौँ यो थानकोटै यत्रो छ नि, काठमाडौँ कत्रो छ सोच्नुहोस् त। थानकोटै यत्रो छ, काठमाडौँ कत्रो यार। त्यही भएर त मैले कमाइरहेको छु नि, ठुलो हुनैपर्छ, अझै योभन्दा ठुलो होस्, विशाल होस्। कि के गर्दा म त यसरी चलाउँदिनँ त, ब्राङ ब्राङ मजा आइरहेको। तर
अब ब्रेकै आफै घर्केर आफै लाग्छ नि यो त
यो जति हावामा होइन उति पैसा खर्च भइरहेको छ हाम्रो त के भयो। तर यो बाटाहरू हामी यस्तो यस्तो थियो र है,
थाहा होइन कि अर्को बाटो आउँछ।
तर अहिलेको होइन, त्यो अहिलेको मन्दिर त हो, तर हामी तलतिरबाट आयौँ, जङ्गलबाट आयो नि त, त्यो तलतिर झरेको थियौँ नि हामी है, त्यो मन्दिरको त्यहाँबाट चाहिँ आएँ हामी।
कस्तो लाग्छ दुइटै दुई तपाईँको डिस्प्लेकै छैन है, ड्रम हो क्या, त्यही भएर हो।
छ के भाइ भने
डिस्क भने थाहा, ड्रम र डिस्क मलाई थाहा हुँदैन, दुइटै ड्रम हो क्या, त्यही भएर यस्तो भयो क्या।
ए त्यो चाहिँ थाहा अहिले म सर्च गर्छु अनि भन्छु म त,
ड्रमबाट यत्रो बेर लाग्यो हो क्या।
तर मलाई चाहिँ त्यो डिस जस्तै लगाइदिन्छु। त्यो अलि तैँले यता अलि जति माथि समाएर झ्याप्पै दुइटै हान्दा कस्तो लाग्छ, खतरा लाग्छ।
कसले हान्दा त मरेको गरेर ब्रेक
मर्ने होइन क्या, त्यो तलबाट चुडेला जस्तो अलिक माथि समान, अझ त्यो त धेरै तल गइस क्या।
भयो, त्यस्तो चलाउने होइन कि कहिले।
कहिले पनि होइन, म सिकाउँदिनँ है।
त्यो भयो त्यस्तो हो भने तपाईँको बाइक बिग्रिहाल्यो क्या। त्यसो भए
मलाई यस्तो ए तैँले कसो भन्छ ए कस्तो रिस उठ्छ नदुखे पनि, तर योभन्दा धेरै गर्छस् तैँले त जोडले। रिस उठ्ने गरी।
अरू बजे त
अनि यस्तो बिस्तारै नजाऊँ न।
यो आफै लाग्छ क्या यो ड्रम, यस्तो ड्रम
अनि मैले लगा भने तँलाई यतिखेर लगाउने ठाउँमा लगा न भाइ, अहिले त न।
मलाई थाहा छैन, म गुडाउँदिनँ।
मलाई अनि थाहा भएको मान्छेले
तपाईँको पछि ब्रेक आफै लुज हुन्छ क्या, अनि
झ्याममा ब्रेक हानेर कस्तो बिस्तारै कुराइरह।
एकछिनसम्म लाग्छ क्या।
ए है ल ठिक छ नि त,
के म छोडिसकेँ, एकछिनसम्म लाग्छ क्या।
ल ल ल।
हेर्नु मैले हानेँ नि, एकछिन लाग्यो।
किनभने अहिले ब्रेक लाउने कार्यक्रम चाहिँ के छ भने त अहिले लाउने ठाउँमा सिका न।
किन नहोला खोइ त एक्सिलेटर लाग्यो, बन्द भइसक्यो त्यो।
बन्द भएको छ अनि त्यो ब्रेक लगाएको लागि कुन चाहिँ भने त तेरो माथि हुँदैन?
हुँदैन
हुँदैन त्यो।
हुँदैन, कसरी ब्रेक फेरि बन्द भयो? यस्तो टेक्नोलोजी
यस्तो नि बस्न एकछिन बस्नु न, अनि कसरी बन्द भयो भन्नु न।
बस्दिनँ।
त यो सब छोड्दै एकछिन रोकेर राख, एक घन्टा पनि लाग्दैन।
पुरानो भएर होइन, पुरानो भएर होइन क्या, मेरो जति
अब तँलाई म सिकाउँछु ल।
पुरानो।